रवि लामिछानेले चाहिँ कारबाही गरिन्छ, उहाँले चाहिँ छानबिनको दायरामा राखिन्छ भने तपाईँको केपी ओलीलाई किन राखिँदैन? अहिले सञ्जालमा त महेश बस्नेतलाई पनि बलात्कारी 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 भनिरहेछन् नि त। त्यो विषय पनि त हेर्न पर्यो नि, त्यो हो कि होइन त? त्यो त तपाईँको न्याय गर्ने निकायहरू छन् नि त, उनीहरूले भन्ने कुरा हो नि त। कुनै नेताले कुनै नेतालाई ठग हो भन्दैमा ऊ ठग हुन्छ र भने के?
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा युवा अभियन्ता राजेन्द्र ताम्राकार हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद सर,
हिजो प्रचण्डको सम्बोधनलाई पनि धेरै पब्लिकली जनताले पनि एक किसिमले स्वीकार्य जस्तो, प्रचण्डले केही बोले है भन्ने हिसाबको, र उनले चाहिँ रवि लामिछानेको विषयमा पनि बोले, बाँसबारी जग्गा प्रकरणदेखि लिएर प्रधानमन्त्रीको कम्बोडियाको विषयमा सम्मको कुराहरू निकाले। प्रचण्डको हिजोको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ, यो त स्वागतयोग्य छ। हेर्नुहोस्, प्रचण्डले जसरी हिजो तपाईँको रुस्टममा उहाँले बोल्नुभएको छ, उहाँमा मैले एकदमै खुसी लाग्यो कि जसरी कि अहिलेको वर्तमान परिस्थितिमा केही गर्छु यो देशमा, केही गर्न चाहन्छु भन्ने युवाहरू जो चाहिँ साँच्चीकै यो देशमै बसेर म केही गर्छु, राष्ट्रलाई बनाउनुपर्छ, यो देशमै हजारौँ लाखौँ युवा जनशक्तिलाई रोजगारी दिनुपर्छ र हामी यङ जेनेरेसनले देश बनाउनको लागि केही न केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने जस्ता युवाहरूलाई जसरी अहिलेको वर्तमान सरकारले तपाईँको बोलेकै भरमा के, बोलेकै भरमा, लेखेकै भरमा समाउने र त्यसपछि जेल हाल्ने। ल हेर्नुहोस् न, अब त आशिका तामाङको कुरा गरौँ। हेर्नुहोस् त, तपाईँको पिसाब फेरेको 20 रुपियाँ भएको ठाउँमा होइन 5 रुपियाँ 10 रुपियाँ लिनुहोस् भनेर कम शुल्क गर्नुहोस् भन्दाखेरि, जस्तो तपाईँको एयरपोर्टमा तपाईँको हामीले बाइक कारहरू पार्किङ गरिरहँदाखेरि त्यसको शुल्कमा सस्तो होस्, शुल्क नगरियोस् सकेसम्म सरकारी ठाउँमा हामी गइरहँदा भन्दा चाहिँ उहाँले चाहिँ त्यो तपाईँको त्यो भनेकै भरमा तपाईँको लगेर जेलमा कोचिन्छ, नाना थरी कुराहरू गरिन्छन् भनेपछि पूर्वगण्डा मचाएर भए नभएका केसहरू थुपारेर र ती राम्रा गर्ने व्यक्तित्वहरूलाई चाहिँ जेलमा हालिन्छ। हेर्नुहोस्, अनेक थरी मुद्दा लगाइन्छ र वर्षौँसम्म त्यो मुद्दाहरूलाई लम्ब्याइन्छ क्या। यो अवस्था छ भनेपछि प्रचण्डले जसरी भने ठिक छ, हिजोको दिनमा तपाईँहरूले बालुवाटारको जग्गा प्रकरणको उसमा मेरो दोषी पाउनुहुन्छ भने ठिक छ, तपाईँहरू पनि मलाई छानबिन गर्नुहोस्, म दोषी ठहरिएमा म जेल जान तयार छु। तर त्यही तपाईँको न्यायालयले, त्यही तपाईँको सरकारले एउटा चौथो चाहिँ तपाईँको ठुलो दलको एउटा सभापतिलाई रवि लामिछानेले चाहिँ कारबाही गरिन्छ, उहाँले चाहिँ छानबिनको दायरामा राखिन्छ भने तपाईँको केपी ओलीलाई किन राखिँदैन, शेरबहादुर देउवालाई किन राखिँदैन, उता गगन थापालाई किन गरिँदैन, टी स्टेटका तपाईँको गिरिबन्धु टी स्टेटका जति पनि छन् नायकहरू तिनीहरूलाई चाहिँ किन तपाईँको छानबिनको दायरामा ल्याइँदैन, किन चाहिँ उनीहरूलाई मुद्दा दायर गरिँदैन? ल भन्नुहोस्। ऋषिकेश पोखरेल, त्यसै गरी तपाईँ धनराज गुरुङ जस्ता तपाईँको सहकारीका ठगहरू मतियारहरू तिनीहरूलाई चाहिँ किन तपाईँको कानुनी पाटोमा चाहिँ ल्याइँदैन र उनीहरूलाई चाहिँ मुद्दा दर्ता गरेर तपाईँको जेलमा राखिँदैन? ल भन्नुहोस् त, के रवि लामिछाने मात्रै यो सरकार र यो सत्ताको टाउको दुखाइ हो र? ल भन्नुहोस् न, के रवि मात्रै यो देशको दोषी हो र? ल ठिक छ, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गरियो, रवि लामिछानेले यो त्यो गर्यो भनेर विभिन्न ठाउँबाट तपाईँको अदालतले जब कि धरौटीमा छोडिसकेको मान्छेलाई एउटा संसद पद निलम्बन गर्न पाइने अधिकार छ त? छ भने योभन्दा पहिलाका विषयहरूमा पनि विभिन्न सांसदहरूले गल्ती गरेका छन्, भ्रष्टाचार गरेका छन्, ती सांसदहरूलाई चाहिँ किन निलम्बन गरिएन त? ल भन्नुहोस् न। त्यसैले म के भन्न चाहन्छु भने हिजो बोलेको कुरामा प्रचण्डज्यूले जसरी बोल्नु भएको छ, पूर्व प्रधानमन्त्री, उहाँले चाहिँ एकदम जायज बोल्नु भएको छ, मेरो समर्थन छ। हेर्नुहोस् प्रचण्डज्यूलाई। अब तपाईँको केपी ओलीको कम्बोडिया काण्डको विषयमा चाहिँ ठिक छ त, केपी ओलीले ल ठिक छ त्यो गरेका छैनन्, 32 अर्ब तपाईँको त्यहाँ लगानी गरेका छैनन्, त्यो मानौँ ठिक छ। तर आफूले आफूलाई एउटा देशको प्रधानमन्त्री गरिमामय पदमा हुँदाखेरि म क्लियर छु भनेर आफूले आफूलाई चाहिँ तपाईँको छानबिनको लागि संसदीय दल गठन गर्न सक्दैनन् त? सक्छन् नि, अनि किन सकेका छैनन् त भन्दाखेरि कतै न कतै दोषी छन् कि भन्ने पनि हो नि त। त्यही भएर प्रचण्डले भनेको कुरा एकदम जायज छ, राम्रो छ होइन। रवि लामिछानेको विषयमा पनि उहाँले उठाउनु भएको छ, म एकदम गुड। अब अहिलेको पछिल्लो समयमा प्रचण्ड नै साँच्चीकै यो देशको एउटा राम्रो लिडर हो कि भन्ने हामी युवाहरूले पनि बुझिसकेका छौँ अहिले।
प्रचण्डले त आफ्नो सेरा दरबारको विषय जुन चर्चामा आयो र क्यान्टोनमेन्ट घोटालामा मेरो नाम जोडिन्छ, यहीँबाट सुरु गरौँ छानबिन गर्न, मबाट सुरु गरौँ भनेर चुनौती दिइसक्यो सरकारलाई।
हो दिइसके त, यो चुनौतीलाई एक्सेप्ट गर्नुपर्ने हो नि त। केपी ओलीज्यूले त यो चुनौतीलाई एक्सेप्ट गर्नुपर्ने हो नि।
उहाँ एउटा देशको प्रधानमन्त्री भएर त्यो प्रधानमन्त्रीको कुर्सी मात्रै कति प्यारो भएको ल भन्नु त। जनताको जनहित विपरीत गएर देशमा चाहिँ जब कि सिङ्गो जनताले ओलीले अब सत्ता छोड्नुपर्छ, ए ओली किन बसेको प्रधानमन्त्रीको पदमा छोडिदिनुहोस् भनेका छन्। किन भनेका छन् भन्दाखेरि खै त पछिल्लो समयमा के भयो त? देशमा तपाईँको ए रेलवे ट्र्याक ल्याउँछौ भने खै, पानी जहाज ल्याउँछौ भने खै, के छ? जुन देशमा समुद्र छैन त्यहाँ जुन ठाउँमा चाहिँ पानी जहाज चलाउन सम्भवै छैन त्यहाँ चाहिँ पानी जहाज ल्याउँछ भनेर पानी जहाजका अफिसहरू खोलेका छन्, त्यहाँ हजारौँ तपाईँको कर्मचारीहरू बसेका छन्, उनीहरू खाइरहेछन् तलब भत्ता। भनेपछि यो देशको राज्यको चाहिँ तपाईँको जति पनि छ अर्थतन्त्र चाहिँ वाहियात ठाउँमा किन खर्च भइरहेछ ल भन्नुहोस् त। हिजोको दिनमा तपाईँका ठुला ठुला कारखानाहरू, जब चुरोट कारखाना, तपाईँको छाला जुत्ता कारखाना, तपाईँको जति पनि छन् यी कारखानाहरू खोलिदिए के हुन्थ्यो? तपाईँको गोर्खाली टायर उद्योग, यिनीहरू खोल्नलाई बरु त्यहाँ लगानी गरिदिए के हुन्थ्यो? त्यो ठाउँमा चाहिँ युवा जनशक्तिहरूले रोजगारी पाउँथे। आजको दिनमा हामी तपाईँको अहिलेको वर्तमान परिस्थितिमा तपाईँको 70-75 लाख जनसङ्ख्या चाहिँ युवा जनशक्ति चाहिँ विदेशमा घोटिरहनु परेको छ भने तपाईँको गर्मी होस् चिसो होस् जस्तो अवस्थामा पनि काम गरिरहेका छन् भनेपछि यही देशमा साँच्चीकै तपाईँको युवाहरूलाई चाहिँ रोजगारी दिन सक्ने वातावरण सिर्जना गरेको भए आज युवाहरू विदेश जानु पर्थ्यो त? हामीले हाम्रो पैसा विदेशमा फाल्नु पर्थ्यो त? ल भन्नु न। यही देशमा केही गर्न चाहन्थ्यौ नि, उचित तपाईँको मूल्याङ्कन हुने हो भने, उचित तपाईँको तलब भत्ता र स्यालेरी पाउने हो भने त यही देशमा पर्छ नि युवा जनशक्ति, विदेश जान्छ र? सक्दैन। किन सक्दैन भन्दाखेरि यहाँ चाहिँ नेताहरूले तपाईँको आफ्ना पार्टीका कार्यकर्तालाई मोटाउने प्रवृत्ति भयो क्या, बुझ्नुभयो नि? आफ्ना पार्टीका कार्यकर्तालाई चाहिँ पाल्ने, उनीहरूलाई चाहिँ कहाँबाट कसरी हुन्छ तपाईँको ठेकापट्टादेखि लिएर तपाईँको यो देशमा जति पनि अर्थतन्त्र चलायमान हुने ती पैसाहरू चाहिँ आफ्नै पार्टीका कार्यकर्ताहरूलाई यो त्यो गर भन्ने सक्यो कि। त्यसपछि यो देशमा दिगो तपाईँको विकासका कुराहरू केही पनि छैनन्। ल भन्नुहोस् न। त्यही भएर म के भन्छु भन्दाखेरि हो, यो देशको तपाईँको प्रमुख व्यक्तित्व हो प्रधानमन्त्री नै अबुझ भइसकेपछि, उहाँ नै अशिक्षित भइसकेपछि उहाँले चाहिँ तपाईँको शिक्षाका कुरालाई कसरी गर्नुहुन्छ, स्वास्थ्यका कुरालाई कसरी अगाडि बढाउनुहुन्छ, देशमै रोजगारी ल्याउने कल कारखाना उद्योग सिर्जना गर्ने कुराहरूलाई कसरी अगाडि बढाउनुहुन्छ त? उहाँले त के सिक्नु भएको छ त भन्दाखेरि मेरो पार्टीले कसरी सत्तामा बस्ने, मेरो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ कसरी ठेकापट्टा गराउने, कसरी चाहिँ तपाईँको घोटालाका काममा लगाउने र कसरी चाहिँ मेरो पार्टी मात्रै जोगाउने, कार्यकर्ता मात्रै जोगाउने, तर यो देश के हो, देश छोडिदिउँ भन्ने त्यो प्रवृत्तिमा छन् के। त्यसैले म
एमाले कङ्ग्रेसका नेताहरूले त माओवादीको विशेष गरी प्रचण्डको प्रधानमन्त्रीबाट बाहिर बस्न परेको छटपटी मात्रै हो भनेर भनिरहेछन्।
त्यो होइन, छटपटीको कुरा गर्नुहुन्छ। तपाईँको अस्ति तपाईँको गिरिबन्धुका केसहरू कुन कुन समयमा निस्केका थिए? तपाईँको शरणार्थी काण्डहरू कुन समयमा निस्केका थिए? ल भन्नु न। यसरी जानुपर्छ क्या हामीले। त्यही भएर भएका कुराहरू त्यो समयमा त अलिअलि त भएका थिए नि त। तपाईँको पूर्व तपाईँको गृहमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू पनि त तपाईँको छानबिनको दायरामा पुगेकै हुन्, जेलको कटघरामा पुगेकै हुन्। तर अहिलेको अवस्था के छ त ल भन्नुहोस् त भन्दाखेरि ठुलालाई चैन सानालाई ऐन भएको छ क्या। सानसानो पार्टीहरू जो चाहिँ तपाईँको संसदको पदमा पनि तपाईँको राम्रोसँग 2 वर्ष बसेर खान पाएका छन्, ती सांसदहरूलाई चाहिँ छानबिन गरिन्छ, ती नेताहरूलाई चाहिँ ए ठुलै नेता हुन्, ए भ्रष्टाचारी नै हो भनिन्छ। तर 20औं वर्ष 30औं वर्षदेखि जो चाहिँ केही काम नगरेर तपाईँको होइन खालि राजनीति मात्रै गरेर उनीहरूले चाहिँ काठमाडौँमा 2-4 वटा घर बनाएका छन्, उनीहरूका छोराछोरीहरू विदेशमा अस्ट्रेलिया, जापान, क्यानाडा पढ्न गएका छन्। उनीहरूका चाहिँ तपाईँको घरमा तपाईँको प्राडो, ल्यान्ड क्रुजर, तपाईँको महँगा महँगा गाडी छन्, उनीहरूका चाहिँ दसौँ नोकरहरू छन् घरमा राखिएका, तपाईँको चप्पल पड्काउँदै आएका मान्छेहरू अहिले तपाईँको रेड कार्पेटमा हिँडिरहेका छन् भनेपछि तिनीहरूको छानबिन चाहिँ हुनु पर्दैन भने के? कहाँबाट आयो यति यति घरहरू यी काठमाडौँमा? तपाईँका चार चारवटा घर कसरी बनाउनु भयो त? तपाईँको के थियो त रोजगारीको, तपाईँको अवस्था के थियो, तपाईँको पैसा इन्कम स्रोत के थियो? उनीहरूको चाहिँ हुँदैन भने ती राजनीति गरेर उनीहरूले चाहिँ घर बनाउन मिल्ने, उनीहरूले फ्ल्याट किन्न मिल्ने, उनीहरूका छोराछोरीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान मिल्ने र उनीहरूका चाहिँ केही पनि नहुने के? ए ठिक छ गर, यो देशको राज्यबाटै त हो नि तिमीहरूले पैसा खाएको, गर, तिमीहरूको छानबिन हुँदैन, केही हुँदैन भन्ने। तर नयाँ व्यक्तित्वहरूलाई, नयाँ अनुहारहरूलाई, नयाँ जोसिलो युवाहरूलाई चाहिँ तपाईँको के छ त भन्दाखेरि अब तैँले बोलिस् तँलाई हाल्नुपर्छ जेल, त जेलमा जानुपर्छ, यसलाई जाग्नुपर्छ, यसलाई मुद्दा लागोस् नलागोस्, यसलाई तपाईँको न्यायाधीशले योलाई कारबाही होस् भनोस् या नभनोस्, तर सरकार पक्षबाट दबाब आउँछ भने त्यो न्यायालयबाट तपाईँको न्याय जो चाहिँ तपाईँको न्याय दिने व्यक्तित्वहरू छन्, कालो कोटीहरू, उनीहरूले पनि सरकारको दबाबमा युवाहरूलाई चाहिँ जेलमा राख्नै पर्छ, कुनै न कुनै प्रोपेगन्डा बनाएर, कुनै न कुनै धारा उपधारा ल्याएर त्यो चाहिँ तपाईँको जाग्नै पर्ने त्यस्तो अवस्था आएको छ कि। त्यही भएर म त के भन्छु भन्दाखेरि अहिलेको वर्तमान स्थितिमा तपाईँ हामी जस्ता युवा जनशक्तिहरू यो देशमा बसेर अब त हामीले बोल्न पनि नपाइने भयो त, या त यो देशमा बसेर हामीले यो मुखमा तालचा लाउनु पर्ने भयो हेर्नुहोस्, होइन भने हामी कुनै देशमा खाडी मुलुक भए पनि चाहे जुनसुकै देश भए पनि या त हामीले टाप कस्नु पर्यो पासपोर्ट बनाएर होइन, होइन भने यो देशको यो जुन एउटा वर्तमान सरकार छ, सत्ता छ, यो सत्तासँग अब हामीले यो सरकारसँग हामीले अब यसलाई चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ भने हामी युवाहरू, हामी यो देशका नागरिकहरूको जुन एउटा हक अधिकारको कुरा छ, जसरी हाम्रो देश नेपाल भनेको छ, देश नेपाल मात्रै हो त हाम्रो देश नेपाल कसरी हो त? लोकतान्त्रिक गणतन्त्र सहितको देश नेपाल हो नि त। हाम्रो संविधान अनुसार हेर्ने हो भने हामीले बोल्न पाउने, लेख्न पाउने अधिकार त छ नि, तर खै त यो अधिकारलाई नै खोसिँदैछ। जुन एउटा धारा ल्याउँदैछन् यिनीहरूले, यो धारा अनुसार हामीले फेसबुक चलाउँदा, हामीले वाट्सएप चलाउँदा, हाम्रा जति पनि सोसियल मिडियाहरू छन् यिनीहरूलाई पनि तपाईँको त उनीहरूको एउटा सिस्टमको दायरामा ल्याउने रे, हाम्रो प्राइभेसी हुँदैन भने हामीले आफ्नो आफ्नो फ्यामिलीसँग कुरा गरौँला, आफ्नो आफ्नो नजिकको मान्छेसँग कुरा गरौँला, कि ती कुराहरू अब त्यो सरकारले अब चाह्यो भने त ल्याउन सक्छ, त्यसले चाहिँ सार्वजनिक गर्न सक्छ भनेपछि
एमाले कङ्ग्रेसका नेताहरू कार्यकर्ताहरूले रवि लामिछानेको विषय नि उनी निर्दोष थिए भने किन बारम्बार सबै अदालतले धरोटीमै छोडिरहेछ, उनी दोषी हुन्, उनले क्लिन चिट पाए भन्ने हिसाबले जुन हिसाबले राजसभा कार्यकर्ताहरू जुन मच्चिरहेछन् या हर्ष बढाइ गरिरहेछन् त्यसको कुनै अर्थ छैन। महेश बस्नेतले त रवि लामिछाने ठग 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 भनिरहेछन्, कसरी हेर्नुहुन्छ यो विषय?
अब यो म त के भन्छु भन्दाखेरि महेश बस्नेतले जसरी ठग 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 भनिरहेछन्, अहिले सञ्जालमा त महेश बस्नेतलाई पनि बलात्कारी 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 भनिरहेछन् नि त, त्यो विषय पनि त हेर्न पर्यो नि, त्यो हो कि होइन त? त्यो त तपाईँको न्याय गर्ने निकायहरू छन् नि त, उनीहरूले भन्ने कुरा हो नि त। कुनै नेताले कुनै नेतालाई ठग हो भन्दैमा ऊ ठग हुन्छ र भने के, त्यो त उसलाई खै त महेश बस्नेतलाई अहिलेसम्म तपाईँको कारबाहीको दायरामा लगेको खै त, प्रहरीले छानबिन गरेको खै त? अस्ति तपाईँको महिला त मर्छु भनेर पनि त तपाईँको त्यत्रो आएको छ नि, के नाम थियो उहाँको है, XYZ छोडिदिउँ, तर पनि खै त महेश बस्नेतलाई छानबिन हुनु पर्दैन? साँच्चीकै हो कि होइन त बलात्कारी भनेर त हुनुपर्ने हो नि त। ऊ बलात्कारी हो भनेर एउटा महिलाले त भनिरहेको छिन्, छानबिन छैन। किन छैन त भन्दाखेरि उनको पक्षको, उनको चाहिँ एउटा पार्टीको होइन सरकार छ नेपालमा चलिरहेछ, तर उनको पक्षको सरकार चलिरहेछ भने त उनलाई कारबाही हुने कुरै भएन। हेर्नुहोस् यो ठाउँमा त अहिले त के भइरहेछ, नेपाली काङ्ग्रेसका पनि जति पनि छन् दोषी भएका जति पनि छन् मन्त्री सांसदहरू, उनीहरूलाई पनि छानबिन गरिएको छैन। हेर्नुहोस् किन गरिएको छैन भने उनीहरू पनि सरकारमा छन् कि यो सरकार के का लागि बनेको छ त भन्दाखेरि ती पार्टीका कार्यकर्ताहरूले घोटाला गरेको छ र तिनीहरूलाई चाहिँ जोगाउनको लागि। हेर्नुहोस्, अनि त्यसपछि चाहिँ अरू अन्य बाहिरी देशबाट चाहिँ कसरी ऋण गाड्न सकिन्छ, यो देशलाई चाहिँ कसरी डुबाउने, जनताको टाउकोमाथि कसरी ऋण थुपार्ने र त्यो आएको पैसा चाहिँ हामीले कसरी भागभन्डा गर्ने भन्ने यो नियतिले मात्रै यो सरकार बनेको छ। हेर्नुहोस् यो सरकारले चाहिँ यो देशलाई बनाउला, देशमा तपाईँको अब आर्थिक उन्नति गराउला, देशमै रोजगारी सिर्जना गराउला र देशमै चाहिँ नागरिकले जसरी अहिले तपाईँको कतिपय अवस्थामा भनौँ न त हुम्ला जुम्लाको कुरा गरौँ, उता तपाईँ अछाम बझाङको कुरा गरौँ, दुर्गमतिर हस्पिटल नपाएर गर्भवती महिला चाहिँ बाटैमै जाँदा जाँदै हस्पिटल पुग्न नपाउँदै मर्नु परेको छ भनेपछि त्यो अवस्था छ भने यिनीहरूलाई त के छ ल भन्नुहोस् न। आज सत्तामा शीतल दरबार र सिंहदरबारमा बसेर एसीको चिसो हावा खाएर जनताको खुन पसिना चुसिरहेका छन् र यिनीहरूलाई चाहिँ अब यिनीहरूको खुन पसिना चुस्नको लागि चाहिँ नेपाली नागरिक युवाहरू चाहिँ अब जाग्नुपर्छ भन्न चाहन्छु म त। हेर्नुहोस् अहिलेको अवस्थामा हामी जति पनि 2 करोड तपाईँको 91 लाख समथिङ हाम्रो जनसङ्ख्या छ, यो जनसङ्ख्यामा यी पार्टीका कार्यकर्ताहरू कति नै छन् होला र 10-15 लाख, 20 लाख, 30 लाख, 40 लाख होलान्। अन्य भनेको त स्वतन्त्र नागरिक हो नि, जो चाहिँ तपाईँको निष्पक्ष रूपमा जसले राम्रो गर्छ त्यस्तो मान्छेलाई चाहिँ भोट दिनुपर्छ भन्ने त्यो हो। यस्ता मान्छेहरू अब एकजुट हुनु पर्यो भने
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
यो त भइरहेको हो, स्पष्ट देखेको छ नि। तपाईँले त्यो स्पष्ट देख्नु भएन ल भन्नु न, आजसम्म तपाईँले धरौटीका कुराहरू देख्नु भएको थियो, कुनै पनि व्यक्तिलाई तपाईँको अर्बौँ घोटाला गरेका व्यक्तिहरूको पनि करोडौँ धरौटी, लाखौँ धरौटी तिरेको कुनै केस सुन्नु भएको छ ल भन्नुहोस् न? घोटाला नभएको त होइन नि त, यो देशमा भ्रष्टाचारै नभएको त होइन नि त अहिलेसम्म। कति गरे गरे एनसेल घोटाला भयो, तपाईँको वाइबडी घोटाला भयो, 70 करोड तपाईँको सर्पा पाल्ने घोटाला भयो, त बाख्रा घोटाला भयो, कति भए भयो के तिनीहरूले चाहिँ खै त अहिलेसम्म कतै धरौटी तिरेको, उनीहरूलाई चाहिँ तपाईँको प्रहरी चौकीमा राखिएको कुनै पनि अवस्था छैन भनेपछि रवि लामिछानेलाई मात्रै पटक पटक तपाईँको योबाट त्यो, त्योबाट यो गर्दा गर्दै होइन उनीलाई चाहिँ कसरी हुन्छ सकाउनै पर्छ भन्ने एउटा संयन्त्रमा लागेका छन्। तर म त के भन्न चाहन्छु भने सत्यको जित ढिलो चाँडो हुन्छ नै होइन, र त्यो सत्यको जित भनेको जनताको जित हो।
र जसरी आज जनतामाथि शोषण गरिँदैछ, जसरी एउटा रवि लामिछानेमाथि शोषण गरिँदैछ, यो गलत हो। हेर्नुहोस्, सिधै गलत हो भन्न चाहन्छु म। किन भन्दाखेरि रवि मात्रै यो देशमा एउटा सांसद, एउटा कुनै पार्टीको सभापति होइनन्, अरू पनि छन्। अन्य पार्टीका सभापतिहरू, अन्य पार्टीका मन्त्रीहरू, अन्य पार्टीका सांसदहरू सबैको छानबिन गर्नुपर्छ। होइन भने रविको मात्रै किन गर्नु पर्यो ल भन्नुहोस्? सबैको छानबिन गर्नु पर्यो नि त। यो देशको सरकार के अन्ध सरकार छ? तपाईँको हिजोको दिनमा ल हेर्नु त, हिजो तपाईँको रोस्टममा जान नसक्ने केपी ओली त्यहाँ चाहिँ टिकटक स्टारहरूसँग भेटिरहेको थियो क्या। त्यो अब हास्यास्पदको अवस्था छ क्या। मैले टिकटक स्टारलाई भेटेर ठुलै कुरा हो त।
टिकटक स्टारहरूले पनि फेरि विधेयक ल्याएको ठिक छ, सरकारले राम्रो काम गरिरहेछ। यो सूचना सञ्जाल जुन विधेयक छ, फेसबुक चलाउन नपाउने, युट्युब चलाउन नपाउने, अब नेताको आलोचना पनि गर्न पाइन्न, हामी बोल्न पनि पाइन्न।
उनीहरूलाई यहाँ सुन्नु न,
तपाईँले भर्खरै भन्नुभयो कि अब हामी तालचा लगाएर कि नेपालमा टेप बाँधेर बस्नु पर्यो कि विदेश जानु पर्यो। तर सामाजिक सञ्जालमै उदाएका सामाजिक सञ्जालकै स्टारहरूले यो विधेयक ठिक छ भनिरहेछन्, के हो यो चाहिँ?
तपाईँलाई म एउटा कुरा भनौँ, ती टिकटक स्टारहरूले गएर के भने ल भन्नुहोस् त? टिकटकलाई चाहिँ बन्द नगर्नुहोस् भने कि भनेनन्? अरू चाहिँ गर्नुहोस्, टिकटकलाई चाहिँ नगर्नुहोस् भने कि, अरूलाई चाहिँ बरु ल्याउनुहोस्, तर टिकटक बन्द नगरिदिनुहोस् भने कि। किन भने त भन्दाखेरि ल भन्नुहोस् न, उनीहरूसँग के छ भन्ने कुरा हो कि। जबकि एउटा मैले भन्न खोजेको हिजो एउटा तपाईँको प्रतिपक्षी दलको एउटा प्रमुख व्यक्तित्व होइन रोस्टममा बोल्ने भन्ने कुरा आइसकेपछि त उहाँले जानुपर्ने हो नि, त्यसको जवाफ दिनको लागि त जानुपर्ने हो नि त केपी ओलीज्यूले। म आफू चाहिँ यो छु, बिरामी छु, यो छु, त्यो छु भनेर टार्ने, अनि त्यसपछि घरमा चाहिँ उहाँले टिकटक स्टारहरूलाई भेट्ने होइन। यो पनि त एउटा मलाई के लाग्छ भन्दाखेरि देशको प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ एउटा हुन्छ नि त, कस्तो मान्छेलाई भेटेर कस्तो किसिमको हाल्ने हो भन्ने कुरा नि त हो नि त। के टिकटक स्टारहरू भेटेर उहाँले टिकटकबाट कमाएको पैसा राज्यलाई तिरेका छन् कि छैनन्, त्यो बरु छानबिन गर्नुहोस् न यार। म त अझ के भन्छु भन्दाखेरि टिकटकमा तपाईँले हेर्नुहोस् है, टिकटकमा जसरी तपाईँहरू सहयोग गर्नुहुन्छ ती नेपालीहरूले नै हो है सहयोग गर्ने, विदेशतिर बसेका राम्रो कन्ट्रीमा। तपाईँहरू बरु त्यो सहयोगलाई कुनै दुखी गरिबलाई गर्नुहोस् न। तपाईँहरू गर्न नै चाहनुहुन्छ भने अहिले यो देशमा गाँसबास नपाएका कति नेपालीहरू छन्, तपाईँको उपचार नपाएर मर्नुपर्ने अवस्था भएका कति नेपालीहरू छन्। तपाईँ जो मान्छेलाई तपाईँको सहयोग पुग्नुपर्ने हो, सहयोग पुगिरहेको छैन। हेर्नुहोस्, तपाईँले यस्तो व्यक्तिलाई सहयोग गर्दै हुनुहुन्छ जो व्यक्तिले चाहिँ आफ्ना व्यक्तिगत चाहनाका लागि मात्रै त्यो पैसा सहयोग युज गरिरहेछन् क्या। त्यस्ता व्यक्तिलाई किन सहयोग गर्नुहुन्छ? म त प्रष्ट भन्छु कि यदि तपाईँहरू साँच्चीकै मनकारी हो, धनकारी हो, तपाईँहरू चाहिँ साँच्चीकै एउटा सहयोगी भावना भएका व्यक्तित्वहरू हो भने तपाईँहरू विदेशबाट हेर्नुभएका टिकटकमा ती स्टारहरूलाई मात्रै सहयोग नगर्नुहोस् कि। तपाईँहरूले सहयोग गर्नुहुन्छ भने साँच्चीकै पीडितलाई सहयोग गर्नुहोस् के, साँच्चीकै यो देशमा तपाईँको अपाङ्गलाई सहयोग गर्नुहोस्। यो देशमा कतिपय तपाईँको भनौँ नि त तपाईँको एउटा प्राणघातक रोगसँग लडिरहेका ती नागरिकहरूलाई सहयोग गर्नुहोस्। तपाईँको हुम्ला जुम्ला, तपाईँको जाजरकोट, तपाईँको यता तिरका व्यक्तित्व बाजा अछाम बाजुरा डोटीतिरका मान्छेहरू जो चाहिँ हस्पिटल पाएका छैनन् त्यस्तो ठाउँमा बरु सानो सानो हस्पिटल बनाइदिनुहोस्, सानो अस्पताल बनाइदिनुहोस् या केही गरिदिनुहोस् बरु होइन। तर पैसै भएको मान्छे टिकटक स्टारै भनेर चाहिँ सहयोग नगर्नुहोस् प्लिज। यो चाहिँ यो प्रवृत्ति चाहिँ रोकिदिनुहोस्।
प्रधानमन्त्री केपी ओलीले त प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री प्रचण्डको भाषण रोस्टममा सुन्न जानभन्दा, संसदमा सुन्न जानभन्दा, उनका सुझावहरू सुन्नभन्दा टिकटक स्टारलाई भेट्दा फलदायी हुने जस्तो देखे, त्यही भएर संसद छलेर उनी टिकटक स्टारसँग समय बिताए।
त्यो त हाम्रो देशको प्रधान
प्रचण्डलाई किन कम आएका हुन् ओलीले? के आलोचना सुन्न नसकेका हुन्?
होइन। म त यसरी भन्छु, ओलीको एउटा मैले मेरो आफ्नो उसमा चाहिँ मैले बुझेअनुसार ओलीको एउटा प्रवृत्ति के छ भन्दाखेरि ओलीले जे गरे भने के, ओलीले जे गरोस् जस्तो गरोस् ओलीले राम्रो गर्यो भनिदिनु पऱ्यो कि जनताले चाहिँ। तर हामी अहिलेका जनता त त्यस्ता भेडा त छैनौँ नि त। यहाँ माइकमा समातेर भेडा हजुर भन्दाखेरि यस हजुर भन्ने त मान्छे त छैन अहिलेको जनता त। गलतलाई गलत, सहीलाई सही, कालोलाई कालो, सेतोलाई सेतो होइन, छुट्याउन सक्ने त्यो प्रवृत्तिको छ।
तर देश बन्दैछ भनेर केपी ओलीले त दिनकै स्ट्याटस लेख्न थाल्नु भएको छ, भिडियो बनाइ हालिरहनु भएको छ, कहिलेकाहीँ बाटो बनेको भिडियोहरू हाल्नुहुन्छ।
के भन्दैछ ल भन्नु, के भ्यू टावर बनेर होइन होइन, जुन ठाउँमा
हेर्नु भएन केपी ओलीको पेज फलो गर्नु भएन?
बाटो अहिले मात्रै बनेको, बाटो अहिले मात्रै बनेको र बाटो त वर्षौँदेखि बनेको हो नि हो। तपाईँको महेन्द्र राजमार्ग कहिले बनेको होला भन्नुहोस् त, बीपी राजमार्ग कहिले बनेका हुन्? बाटो त पुर्खौँदेखि बन्दै आएका कुरा हुन् कि।
केपी ओलीबाट आश गर्न सकिँदैन प्रधानमन्त्रीबाट?
अनि होइन, मलाई त अहिले पछिल्लो समयको जुन एउटा प्रवृत्ति देख्दाखेरि चाहिँ केही आश गर्न सकिँदैन। हेर्नुहोस्, म तपाईँको मिडियामा बोलिरहेको छु, हुनसक्छ मलाई नै पक्राउ गरेर नै लान सक्छन्। यो देशमा चाहिँ अहिलेको अवस्था यस्तो छ हेर्नुहोस्। हुन त मैले कसैलाई गाली गलोच गरेको छैन, सिधै कुरा। अब त्यसरी पक्रेर लान्छन्, जेलमै हाल्छन् भने पनि ठिक छ, तयार छौँ हामी। हिजोको दिनमा पनि गएकै हो जेलमा, देशमा राष्ट्रघात नगर्नुहोस् भनिरहँदा चाहिँ हामीलाई पक्राउ गरेर पटक पटक जेलमा पुगाएकै हो, सिधै कुरा होइन। तर पनि म के भन्न चाहन्छु भने अब पनि जनता सक्षम भएन भने, अब पनि जनताले बुझेनन् भने, अब पनि यी पुराना दलका यी सडे गलेका अनुहारहरूलाई मात्रै तपाईँको चुनावमा भोट हालेर यिनीहरूलाई मात्रै संसद र मन्त्री बनाउने हो भने यो देश कहिल्यै पनि कायापलट हुँदैन। हेर्नुहोस्, यस्तो लिडर चाहियो कि हामीलाई। त्यो लिडरले प्रधानमन्त्रीको एउटा कुर्सीमा बसेर म बरु देशको लागि मर्न तयार छु, तर म यो देशमा राष्ट्रघात गर्दैन, कुनै पनि बाहिरी देशको दबाबमा म बस्दिनँ भन्ने त्यस्तो ल्याकत राख्ने एउटा हामीलाई प्रधानमन्त्री चाहियो कि। बरु ठिक छ, मलाई कुनै बाहिरी देशबाट उडाउँछन् भने पनि उडाउन्, तर म यो देशको लागि म गर्छु, मर्छु र यो देशलाई बनाएरै छोड्छु भन्ने त्यस्तो लिडर चाहियो कि। हेर्नु
त्यस्तो नेता देख्नु भएको छ?
छ, किन छैनन्, छन् के होलान्। हामीले दिनु पर्यो नि त अपर्च्युनिटी नयाँ युवाहरूलाई। खै त अपर्च्युनिटी? यो देशको प्रधानमन्त्री बन्नलाई त तपाईँको 60 वर्ष पुग्नु पर्दो रहेछ त। 60 वर्षपछि मात्रै, 60 70 80मा मात्रै।
रवि लामिछाने जो अहिले सहकारी प्रकरणमा पनि छन्, उनको विषय चर्चामा पनि छ। अब सरकारले प्रतिशोध साधो भनेर रासपा समर्थक, रासपाका नेता, अहिले पछिल्लो समय त माओवादीले पनि साथ दिएको जस्तो देखिन्छ। रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुन सक्ने सम्भावना कति देखिन्छ? उनलाई त अब जेल जीवन हो उनको जीवन, अब उनको राजनीति सकियो, अब उनी 84मा सपना सांसद हुने प्रधानमन्त्री हुने सपना मात्रै हो, उनको अब बाँकी जीवन जेल जीवन हो भनिरहेछन्।
चितवनको हिजोको हेर्नुभयो नि तपाईँ, रवि जेलबाट निस्किँदै गर्दा त्यहाँका तपाईँको 70 75 80 वर्षका बुढा हजुरबाबुहरूले चाहिँ आफ्नो हातमा रातो तपाईँको लाल पूर्जा लिएर आएको थियो कि। किन आएको थियो त? रविको धरोटी हाम्रो यो जग्गा राखेर असुली गर्नुहोस् भनेर क्या। त्यो के हो त ल भन्नु त? त्यो कसैले सिकाएर उहाँहरू आउनुभएको त होइन नि। उनीहरू त कुनै राजनीतिक दलको नेता पनि त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको इनकेस उनीहरू कार्यकर्ता पनि होइन। तर किन आए त भन्दाखेरि रविले गर्छ भनेर आयो कि। अहिले जति पनि पुराना दलका पुराना नेताहरू छन् यिनीहरूबाट हामीले केही पनि पाएनौँ, केही पनि पाएनौँ, साँच्चीकै केही पनि पाएन। तपाईँको 18-20 वर्ष भइसक्यो यो देशमा लोकतान्त्रिक गणतन्त्र आएको र जनताले चाहेको विकास भएको खै ल भन्नुहोस् त। आज जनता कुन ठाउँमा छ? नेताहरू मात्रै, जुन चाहिँ नेता हिजोको दिनमा तपाईँको झुपडीमा बस्दै आएको नेता आज महलमा बसिरहेछ क्या, तर जनताको छोरा त्यही झुपडीमै छ। जुन झुपडी हिजो हजुरबाउले बनाइदिएको थियो त्यही झुपडी छ क्या। त्यो झुपडी फेर्न सकेको छैन। किन सकेको छैन ल भन्नुहोस् त?
ए त्यहाँ रवि लामिछानेका कार्यकर्ता, रवि लामिछानेका पार्टीका समर्थकहरूले त्यो पूर्जा लिएर आएका होइनन्, जनता स्वस्फूर्त आएका हुन्।
जनता आएको हुन्थ्यो त प्रष्ट त्यसरी बुझ्नु नि, ती कार्यकर्ता होइन नि ती कुनै पार्टीका, ती जनता आएका हुन्। त्यसरी के भन्नु
रविको क्रेज, रविप्रति चाहिँ जनताको आज पनि सकारात्मक क्रेज, रविले देश बनाउँछ भन्ने विश्वास जनतामा आज पनि छ, अझै जीवित छ,
छ छ छ किन नहुनु? हेर्नुहोस्, जबसम्म म त के भन्छु भन्दाखेरि हेर्नुहोस्, सत्यको जित हुन्छ नै, सिधै कुरा। ठिक छ, हामीले न्यायालयको, तपाईँको न्यायालयको जुन एउटा न्याय छ होइन, जुन एउटा न्यायालयबाट आएको जुन एउटा अवस्था छ, अहिले प्रक्रिया छ, त्यो प्रक्रिया र त्यो चाहिँ कानुनलाई टेकेर हामीले त्यो कानुनलाई सम्मान गर्नैपर्छ, त्यो मान्नैपर्छ, त्यो सिधै कुरा हो।
प्रक्रिया छ।
तर के छ भन्दाखेरि रवि लामिछानेमाथि जुन एउटा राजनीतिक प्रतिशोध साधिएको थियो होइन, त्यो स्पष्ट देखियो। हेर्नुहोस्, किन भन्दाखेरि यो देशको कानुन प्रशासनले तपाईँको कुनै पनि कुरालाई खोजी नीति गर्नको लागि तपाईँको महिनौ दिन लाग्छ भन्ने छैन के। किनकि जो मान्छे ल मलाई गर्नुहोस् यार, मलाई खोज्नुहोस्, मलाई जेलमै राख्नुहोस्, केही छैन, खोजी नीति गर्नुहोस्, मैले गल्ती गरेको छैन भनिरहँदा उहाँको चाहिँ हजुरबाउदेखिको सम्पत्ति शुद्धिकरण गरिने, रवि लामिछानेको घरहरू कहाँ छ के छ, यता बौद्धमा त मैले एउटा देखाएको छु नि त, एउटा घर त मैले उहाँहरूको त्यो घरमा कोही मान्छे नै बस्दैनन् कि, त्यो बाजेकै बुवाकै पालादेखिको होला सायद, बुवाको पालादेखि त्यो घरमा कोही मान्छे बस्दैनन् कि, त्यस्तो अवस्था नि छ भनेपछि उहाँसँग सम्पत्ति नै नभएको त होइन नि त, अलिअलि सम्पत्ति त पहिल्यैदेखि भएको मान्छे हुन् होइन। आफै पनि तपाईँको त्यसै जनताले भने 25 वर्ष अमेरिका बसेर आएको मान्छे पनि हुन्, त्यतिखेर पनि होला पत्रकारिता गरे केही गरे, पैसा अलिअलि मान्छेसँग भइहाल्छ नि होइन, पहिल्यैदेखि भएको मान्छेसँग त हुने कुरा स्वाभाविक कुरो हो नि त। तर स्पष्ट रूपमा के देखियो त भन्दाखेरि त्यही ठाउँमा रविको ठाउँमा, जस्तो कि रविकै ठाउँमा केपी ओलीलाई राखेर हेर्ने हो भने, त्यहाँनिर शेरबहादुर देउवालाई राखेर गगन थापालाई राखेर हेर्ने हो भने त्यो फरक पाटो देखियो क्या। किन देखियो? र रविलाई चाहिँ कानुन लाग्ने, अरूहरूलाई चाहिँ नलाग्ने भयो क्या। त्यही भएर यो यसरी बुझ्नु पऱ्यो कि हामीले अहिलेको वर्तमान सरकार होइन, हाम्रो नेपालको परिस्थिति भूगोल अनुसार चाहिँ एउटा खर्चिलो सरकार पनि हो, सिधै कुरा होइन। किन खर्चिलो भन्दाखेरि एउटा मुठीभरिको देशलाई तपाईँको हाम्रो त एउटा भारतको प्रान्त जत्रो पनि हाम्रो देश छैन, सिधै कुरा होइन। यो देशलाई चाहिँ तपाईँको यत्रो प्रदेशमा प्रदेश प्रदेश बनाए होइन, हजारौँ तपाईँको त्यहाँ चाहिँ तपाईँको मन्त्रीहरू सांसदहरू राखेका छन् भनेपछि खर्चिलो चाहिँ छ, सिधै कुरा। नेपालको परिवेशमा चाहिँ खर्चिलो छ। बरु काम गर्ने भने त वडा अध्यक्षहरू, मेयरहरूले होइन, तपाईँको जिल्ला प्रतिनिधिहरूले त काम गर्ने हो नि त, अरू प्रदेशको चाहिँ केही छैन क्या काम। मलाई चाहिँ त्यो
तपाईँलाई रवि लामिछाने अदालतबाट निर्दोष भएर बाहिर आउँछन् भन्नेमा विश्वास छ?
छ, मलाई विश्वास छ, त्यो जनतालाई विश्वास छ। हेर्नुहोस्
चितवनमा महान्यायाधीश जो जिल्ला प्रहरीका प्रमुख छन्, जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख, उनले चाहिँ सङ्गठित अपराध किन लगाएनन्, प्रहरीले लगाएको कुरालाई किन लगाएनन् भनेर उनलाई सरुवा र छानबिन भइसक्यो।
हेर्नुहोस्, कानुन पढेका मान्छेहरूले किन लगाएनन् भन्ने कुरा त त्यो कानुन पढेका मान्छेहरूलाई थाहा छ नि त होइन। उनीहरूले नलाग्ने भएर पनि नलगायो त, लाग्ने ठाउँमा त लगाए त, नलाग्ने ठाउँमा त नलगाउने। अनि सरकार पक्षले के गर्यो, हो तैँले हामीले भने मान्नस्, तँलाई सार्नुपर्छ है, यसलाई सरुवा गर भने गर्यो क्या। ठिक छ, म त उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ नडगमगाउनुहोस्, तपाईँको साथमा जनता छ। हेर्नुहोस्, जनताले तपाईँले गरेको काम बुझिसकेका छ, सम्मान गर्यो, ठिक छ।
उहाँको त जागिरै धरापमा परिसक्यो।
अब छानबिनको लागि उहाँलाई राखिसकेका छन्, उहाँलाई चाहिँ किन उ गरेन भनेर छानबिनको लागि पनि समिति गठन गरिसकेका छ। तर के हो त भन्दाखेरि उहाँ जब कि उहाँ चाहिँ बिक्नु हुँदैन होइन, राज्य सत्ताको दबाबमा चाहिँ उहाँले चाहिँ गलत निर्णय लिनु हुँदैन भन्ने चाहिँ त्यो हाम्रो धारणा हो नि त, जनताको धारणा हेर्नुहोस्। त्यसैले के भन्छ भन्दाखेरि गलत गर्ने व्यक्तित्वहरूलाई साँच्चीकै कानुन लाग्ने ठाउँमा लगाउनुहोस्, नलाग्ने ठाउँमा चाहिँ तपाईँको नाना थरी कानुन लगाएर चाहिँ जेलमा नहाल्नुहोस् न। कमसेकम युवाको एउटा भित्रको एउटा जोस जागरलाई चाहिँ तपाईँ नमार्नुहोस् न। आज कता कता त्यो विधेयक ल्याइरहँदा के के कुराहरू आइरहँदा यी तपाईँको केही गर्छु भन्ने युवाहरूलाई जेल हालिरहँदाखेरि चाहिँ कता कता के डर लाग्न लाग्यो भन्दाखेरि यो देश त हाम्रो देश होइन कि, यो देश कता कता अब उत्तर कोरिया जस्तो पो हुन्छ कि, यो देश कता कता तपाईँको अन्य बाहिरी देश जो चाहिँ तपाईँको जनतालाई शोषण गरिरहेका छन् त्यो देशको जस्तो अवस्थामा जाने हो कि भन्ने जनताहरू त डराइरहेछन्। त्यही भएर अब के छ भन्दाखेरि हो यसरी यो सरकार र यो सत्ता पक्ष र यो कानुन पक्षले साँच्चीकै जनताको हित विपरीत मात्रै जाने हो भने, जनताको हितमा काम गर्ने होइन भने अब जनता हेर्नुहोस् यसरी आउनेछ, जनता यसरी सडकमा उर्लिनेछ। त्यसपछि यी नेताहरूलाई भाग्ने ठाउँ मिल्ने छैन। हेर्नुहोस्, यिनीहरूलाई लखेट्ने छ, यिनीहरूलाई घिसार्ने छ, यिनीहरूका हात खुट्टा भाँचेर हुन्छ कि कसरी हुन्छ, के के गर्छन् गर्छन्, हेर्नु त्यो अवस्था आउँछ। जनता सडकमा आउँछ, आउँछ, अवश्य आउँछ, हुन सक्छ होला। यो राज्य सत्ताले तपाईँ हामी जस्ता दुई चारजना युवाहरूलाई गोली ठोक्न पनि सक्छ होला। हेर्नुहोस्, ठिक छ, हामी गोली खान तयार छौँ, यो देशको लागि हामी आफ्नो ज्यानको आहुति दिन तयार छौँ, तर यो देश बन्नुपर्छ। हेर्नुहोस्, यो देश बनाउनुको लागि हामी स्वयं हामी आफूले आफूलाई पनि आत्मदाह गर्न तयार छौँ, तर यो देश बन्नुपर्छ भन्ने हाम्रो त्यति हो चाहना। हेर्नुहोस्, धन्यवाद सर।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।